नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष पूर्णभद्र बा शीर्षकको कविता लिएर उपस्थित भएको छु। यसलाई लेख्नु भएको छ आदरणीय दिदी विष्णु खनालज्यूले। कविता चाहिँ लोकलयमा लेख्नु भएको छ। यसरी सुरु गर्छु। नरिस राग नजाल झेल छैन नि कसैमा, सबैका प्यारा जीवन सारा छाया छौ सबैमा। मनमा खुसी शीतल दिल लिएर बाँचेका, मिलेर बस्नु पर्दछ भनी सूचना गरेका। झगडा परे पुग्दछौ त्यही गर न मिलाप, सबैका मित्र दयाका खानी कोही छैन खिलाफ। फुर्तीले डुल्छन् गाउँ र बेसी उकाली ओह्राली, बस्दैनन् कहिल्यै जहाँ गए पनि केही काम नगरी। कहिले भयो प्रधान पञ्च कहिले शिक्षक, गर्दछौ रक्षा खबरदारी समाज सेवक। सबै छन् खुसी अमूल्य तिम्रो सेवा र कर्मले, पिताकै सरी छौ तिमी बाबा मानव धर्मले। अशक्त रोगी छन् बुढापाका बचेका गाउँमा, दिएर खुसी हिँड्दछौ पीडा लुकाई मनमा। बग्दछ नदी ढुङ्गा र मुढा तेर्सेनी निरन्तर, इच्छा छ बस्ने समाज सेवा गरेर जीवनभर। नमान्छौ जात नगर्छौ घृणा नगर्छौ विभेद, सबैले पाउन् सुख र शान्ति भाव छ पवित्र। बनाउन् सफा घरमा चर्पी भनेर लागेका, तिमीले गर्दा गाउँका सारा जनता जागेका। सूर्यको तेज चन्द्रको शीत भीमको तागत, शतायु बाँच स्वस्थ होस् तन नआउन् आहत। बाँचुन्जेलसम्म हँसिलो मुख फुर्तिलो देह होस्, कहिल्यै ऊर्जा नघटोस् तिम्रो जाँगर उस्तै होस्। आनन्दी मन सुख र शान्ति यही छ चाहना, बाधा र विघ्न हटेर जाउन् गरेर सामना। आशिष मिलोस् देवाधिदेव भवानी दुर्गाको, कटाक्ष कृपा सदैव मिलोस् ती दीर्घजीवीको। कटाक्ष कृपा सदैव मिलोस् ती दीर्घजीवीको। धन्यवाद।